सम्मान उहाँहरू भोगी होइन, तर पनि हामीले एउटा सम्झना स्वरूप दिलीप भिनाजुलाई एउटा अनुरोध गरेर यो गरेका हौँ। धन्यवाद आजका प्रमुख अतिथि, विशेष अतिथि र यो सम्मानको लागि हाम्रो गोसाइपङ्खा युवा टिमलाई म आफै कार्यक्रम सञ्चालकको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु र यथास्थानमा आसन गर्नको लागि म दिलीप भिनाजुलाई म हार्दिक अनुरोध गर्दछु। जानकारी गराउन चाहन्छु, हाम्रो यस क्लबका पूर्व अध्यक्ष नै हुनुहुन्छ,
फाइनल्ली आज चाहिँ होइन गोरु जुधाइ पनि हेर्न आयो हामी। बेत्रावतीमा बाक्लो भिड छ यहाँ चाहिँ।
कार्यक्रम संयोजक पनि हुनुहुन्छ, समाजसेवी, शिक्षक, अहोरात्र खट्नु। मैले पटक पटक यहाँहरूलाई जानकारी गराइरहेकै कुरो हो, आफ्नो जिउज्यानको सुरक्षा आफै गर्नुहोला। गोरुले बाटो नै देखेको छैन, मान्छेले त बाटो देखेको छैन, गोरुले के बाटो देख्ला? त्यो बाटोभरि उभिनु भएको छ। दर्शकजीहरू, तपाईँहरू आफ्नो सुरक्षा आफै गर्नु।
अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि विदुर नगरपालिकाका नगर प्रमुख राजनलाल, यसैगरी यो कार्यक्रमका विशेष अतिथिज्यू र मञ्चमा आसीन हुनुभएका विभिन्न सङ्घ संस्था र पालिकाका प्रतिनिधित्व गरेर उपस्थित हुनुभएका विशेष अतिथिज्यूहरू, पूर्व नगर प्रमुख सञ्जु पण्डितज्यू लगायत विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, विदुर नगरपालिकाका वडा अध्यक्षज्यूहरू र तसर्थ आजसम्म निरन्तरता दिनुहुने बेत्रा विदुर नगरवासीको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। आज त्यो पवित्र भूमिलाई आज हामी वर्षको एकपटक कुशे औँसीको रूपमा मात्र प्रचारात्मक रूपमा चाहिँ हामी आफ्ना पितृहरूको श्राद्ध गरेर यो पुण्यभूमि को पथमा हामीले टेक्ने गरेका छौँ र हाम्रा गुरुहरूले जबसम्म बेत्रावतीको पुण्यभूमिमा आफ्ना पूर्वजहरूको श्राद्ध गरिँदैन तबसम्म पितृहरूको वैतरणी हुँदैन भनेर चिन्ने गरेको छ। यो कुरा हामीले मात्र होइन भन्ने आशा र विश्वासका साथ मलाई तपाईँहरूले यहाँ दुई शब्द विदुर खानेपानी।
खेलाडी कृष्णबहादुर तामाङज्यू, उहाँहरूको सम्झनामा हामी एक मिनट उठेर श्रद्धाञ्जली सभा मौन धारण मनाउनेछौँ। धन्यवाद सम्पूर्णले। हामी एक मिनट मात्रै सम्झिँदैनौँ, जीवनभर सम्झिरहन्छौँ हाम्रा अग्रजहरूलाई। उहाँहरू त्यस्तै गरी प्रायोजनको निमित्त म्याक्स टाइगरले यो चाहिँ क्लब घरै ढाक्ने यत्रो ठुलो ब्यानर राखेर चाहिँ आर्थिक प्रायोजन कालो छु। यदि मेरो आवाज सुन्नुभएको छ भने ललित बहादुर डङ्गोल, श्यामलाल डङ्गोल, चन्द्रलाल डङ्गोल, ईश्वरलाल श्रेष्ठ, कैलराज प्याकुरेल।